सो 2 वर्ष अगाडि हाम्रो घर जलेर हाम्रो सपना, सम्झना, सङ्घर्ष सबै आगोमै सकिसकेको थियो। सो लाइफमा मुभ अन त हुनै पर्यो। सो फाइनली हाम्रो चाहिँ बनेको छ 2 वर्षपछि नयाँ घर। सो हेलो एन्ड नमस्कार everyone, once again welcome back to our channel Pratibha X Muskan. So आज चाहिँ मेरो कपाल यस्तो छ किनभने मम्मीले भनेको बाँधेर ट्यापेर के अरे यस्तै गर्नु रे।
हो त नि, साँच्चीकै।
मम्मीले भन्नुभएको यो कपाल मम्मीको अहिलेसम्मको फेभरेट कपाल रे, होइन?
हो हो, साँच्चीकै यसले राम्रो देखाएको छ कि।
I can't understand, यो मम्मी र बाबाको टेस्टै टेस्टै फरक। मम्मी, मलाई न, म त्यो खान्छु मेथीको साग न, म मेथीको अचार खाँदिनँ आज।
नखाने?
अँ।
किन मन परेन? यस्तो मिठो।
मिठो लाग्यो, तपाईँको यो अचारको कदर हुँदैन नि त। मैले मेथीको खाएँ भने। यो चाहिँ मम्मीले हाम्रो फेभरेट, यो जहिले हामी आउँदा मम्मीले अचार बनाइदिन्छ। यो आलु र के को अरे मम्मी?
बेथु।
Thank you. त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो मेरो कपाल?
राम्रो छ नि, राम्रो छ।
मम्मीले मलाई कसम दिनुभएको के, यस्तै कपाल गर्नु रे भनेर, भगवान्।
अनि तँलाई खुब मन पर्थ्यो त, नपर्ने अहिले।
त्यही हो, अब खानासाना खाएर चाहिँ बाहिर म चाहिँ अब गाउँ झर्न लागेको। गाउँ भन्दाखेरि होमस्टे झर्न लागेको। मेन कुरा बाबाले नि अस्तिदेखि भनिरहनु भएको थियो। सो हाम्रो पनि नयाँ घरको फिनिसिङ चाहिँ सक्यो कि सकेन फिनिसिङ कि?
अब सक्यो, खाट लाउनु बाँकी छ।
त्यही, खाट चाहिँ लाउन बाँकी छ अरे। अनि अब त कति भयो नि त हाम्रो, तपाईँहरूलाई त थाहै होला।
खाटले मम्मी।
हाम्रो घर होइन, हाम्रो घर जलेको कति भयो?
एकै वर्ष हुन्छ।
हाम्रो घर जलेको चाहिँ 2 वर्ष लाग्न आँट्यो। तर त्यही अब नयाँ घर चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो छ भनेर, हेर्दै जानु होला। अब चाहिँ यहाँबाट स्कुटरमा जाने हो, तर पानी परेर चाहिँ बाटो लास्टै खराब भएको छ अरे, लास्टै खराब भएको छ। अब कसरी जान्छु हामी, हेर्दै जाउँ। के भएको यो बाटो?
भन्दैन भने ल्याइदिनु।
ए, कता हो म यहाँ चिटिक्क परेर?
कता?
कता हो मायालु? जाने हो?
लाने हो।
आउनु मम्मी, जाउँ।
रामकाजीको बस्नु है।
आउनु।
हँ?
आउनु त।
बस्न दे, त्यो तिनजना चाहिँ मुला।
के को गफ हो, ओह्रालो हो मम्मी। कस्तो कस्तो त हामी गएको छ, ट्रिपल जाम।
ल बाई बाई मैया।
हाम्रो एटिएमले हेर न, एकछिन त्यहाँ।
मैले हेरेको हिजो।
मैया बाई।
आज हेर ल।
ल ल ल ल, जाउँ, हेर्छु। मम्मीको एसेम्ब्ली हेरिदिने रे। कति राम्रो देखेको मम्मीलाई साडीमा। Durga Lakshmi miss, bye bye. So हामी चाहिँ अब यहाँबाट हिँडेको, यहाँबाट कति घन्टामा पुग्छ? 2 घन्टा गाउँ। वे वे।
घन्टा लाग्छ यार।
बाटो त जहिले यस्तै हुन्छ, each and every day. Miss.
Madam.
नमस्ते मिस रे। आमा, मम्मीको सान क्या।
हो है अब।
हैट, नमस्ते miss.
Life is too short.
कस्तो रमाइलो हुन्छ होला है।
गर्मी भयो।
कलर लाउने बहिनीलाई क्या लुक्स दिइरहेको रहेछ हेर्न भर्खरदेखि। ओए।
क्युट यार हामीलाई त है।
अँ। गाइजहरू, हामी चाहिँ जाँदैछौँ, तर बाटो चाहिँ लिटरली पुरै, अघि त भर्खर त एउटा अटो आएकै नथाहा पाइदिरहेको हामीले त है। कपाल। यही हो, चिसो चिसो छ, गाउँघरै रमाइलो है, गाउँघर, गाउँघरै रमाइलो।
हो र?
आदरणीय दर्शक महानुभावहरू, हेरौँ है कसले हेर्छ कि। हेलो।
ल, केही देख्दिनँ हेर्न।
छाम छाम छुमछुम गर्दै अब हामी गाउँ पुग्छौँ।
उही हेर्न अनि ब्रो।
गाउँ पुगेर तपाईँहरूलाई भन्न चाहन्छु
उहाँ केही देख्दैन के।
है। सो गाइजहरू, हामी कहाँ आइपुग्यो नै थाहा पाएन।
उयोले मिठोले गर्दा।
त्यही भनेको।
लास्ट बाक्लो यार यो त अनि।
कपाल पनि डोरा त एक्सप्लोरा जस्तो भइरहेछ।
हामी त्यो त लाग्छ त्यो हरर मुभीतिर हुन्छ त।
पुरै हरर मुभी खिचेकै बब्बाल हुन्थ्यो है। ज्याकेट आम्बो होइन शीतले है।
अँ किन चिसो चिसो अघिदेखि भइरहेछ भनेको मेरो त छाती दुख्न थाल्यो क्या।
आम्बो कहाँ हो यो साइलेन्सर चाहिँ लास्टै तात्यो। अनि आदित्यले चाहिँ उति हिलोको हिलो पानीले हेर्नु अब कति तात्यो।
हिलो पानी।
अनि अन्डा पाकेर खाँदा पनि हुन्छ। सो हामी चाहिँ जङ्गलको आदि त त्यतै चुहाइसकिस् के। ओए हेर त अनि आम्मा
बाप पनि कति तातो हो हेर्न, यहाँ पानी बोइल भएको हेर त, पानी बोइल भइरहेछ क्या।
हामी चाहिँ
अलिकति माथि ठुलो रहेछ त्यो पोखरी, त्यसमा गरौँ है।
ल जाउँ। सो फेरि हामी
तल चाहिँ हेलमेट लगाएर म चाहिँ
let's go फेरि। ए हाम्रो घरको ढोकामा त
घर चाहिँ बनाउनु पर्यो अब।
ढोकाभन्दा अग्लो आदित्य त। ल
अब भित्रबाट आउँदा नि धन्य चाहिँ अग्लै रहेछ अलिक है।
हाम्रो घरको सबभन्दा कान्छी आमै हाँसेको हेर्न।
अँ ए
हाम्रो घरको सबभन्दा सानो हाम्रो सदस्य हात उठाउनुहोस् त। अब नक्कली कति राम्रो।
भाइ तपाईँको मान्दैन, मसँग मान।
नाम चाहिँ हो, नाम के हो भन्दै
नाम के हो भनिदेऊ।
बिस्तारै तर्सिन्छ नि।
ए नाम के हो भनिदेऊ। के हाँसेन त तँसँग त गरेको त।
अलि मजाले गाउ न। कस्तो राम्रो हाम्रो घरको सबभन्दा सानो सदस्य त नक्कली।
सबभन्दा ठुलो हाम्रो बोजू,
हिजो दोसँग पनि मान्छ क्या।
सबभन्दा सानो।
तपाईँ सबभन्दा ठुलो सबभन्दा सानो है बुझ्यो यता।
सबभन्दा सानो चाहिँ यो हिजो यहाँ घरमा।
है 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 है
खै हात पो अठाउँछ त बबाल वाला गाइस। अबे अबे आमा हात त ठ्याक्कै ओइ छोरा।
के साह्रै राम्रो है।
ओ गड तँ गर्दा पनि एकचोटि।
बुझ्यो बुझ्यो। नक्कली।
ल ए यो
ओए ओए सर्किन्छ हाँस्यो है, धेरै हाँस्यो है।
धेरै हाँसेछ।
ल ए कत्रो भएछ यो त याक्लु।
अब आइज आइज
आमै
परबाट कुट
आमै कसले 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 आमै हामीलाई लिन आएको यो।
आइज आइज। अब
यो त अति एक्टिभ भएछ त यता आएर।
माथि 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 हो
काठमाडौँमा त एक ठाउँ मात्र बस्यो। ऊ हेर्न माथि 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 माथि।
माथि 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 माथि।
नक्कले नक्कले। सो गाइजहरू फाइनली घरमा आइपुग्यो, तर म आफैले पनि घर देखेको छुइनँ अहिलेसम्म। सो म आफ्नै रियाक्सन लिन गइरहेको छु घर कस्तो बनेछ
म त चार घन्टा बसिरहेको छु। भाइ के छ
भने। सो हेलो एन्ड नमस्कार once again, welcome back to नयाँ फेरि होम टुर। हुन त हामीले होम टुर गरिसकेको छ, तपाईँहरूलाई मेरो भएभरको घर त देखाइसकेको छु, तर पनि केही तपाईँहरूलाई थाहा नै होला मैले होम टुर गरेको कतिपछि हाम्रो घर जलेको थियो र नयाँ घर बनेको छ। नयाँ घर त मैले तपाईँहरूलाई देखाएको छुइनँ। सो नयाँ घर त खास गरी म आफैले नै देखेको थिइनँ। अनेस्टली भन्नुपर्दा आजै मैले पनि देखेको, किनभने लिटरली म घर एक वर्षपछि आएको हो। So let's start the tour. So फेरि सुरु गरौँ। यो यहाँ यता छ हाम्रो दुईवटा
घर?
घर। यो दुईवटा घरमा चाहिँ छ हाम्रो त्यही बेड्स अनि एट्याच टोइलेट बाथरुम। यता चाहिँ हुनुहुन्छ हाम्रो याक्लुङ सर।
कुची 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 आमै।
So let's go. तपाईँहरूले माथि आउनु भएपछि यता चाहिँ लिटरली रहेको छ हाम्रो डाइनिङ। यो त सबै देखाइसकेको छु पहिलाको भिडियोमा। सो सर्टकटमा भन्दा यो हाम्रो किचन र बाथरुम। सो अर्को कुरा के चेन्ज भएको छ भन्दाखेरि त्यो चाहिँ हो हाम्रो गोल घर। तपाईँहरूलाई थाहा नै थियो होला, पहिला चाहिँ यो थिएन, है, त्यो थिएन, सोफा मात्र थियो, तर डेन्जरस थियो।
यो पनि चेन्ज गरेको।
यो चाहिँ तपाईँको चेन्ज गरिराख्नुपर्छ नि त, यदि तपाईँहरू गाउँमा बस्नु भने थाहा हुन्छ, यो चाहिँ कति पछि चुइने हुन्छ, त्यही भएर चाहिँ यो नयाँ हो, यो नयाँ हो।
हो र?
र यो चाहिँ सिमेन्ट फर सेफ्टी, किनभने यहाँ बच्चाहरू पनि त आउनु सक्छ नि, हामी मात्र आउनु सक्दैन, त्यही भएर यो चाहिँ अहिले सिमेन्टले यसरी गोलो बनाएको छ, त्यही भएर यसको नाम।
हो त, हो त।
सो यता देख्न सक्नुहुन्छ हाम्रो तिनवटा घर, each with bedroom and attachment bathroom with garden.
With garden रे के, With jungle garden.
So finally मुनि, सो फाइनली अब म तपाईँहरूलाई देखाउन आँटिरहेको छु। तपाईँहरूलाई थाहा त होला मेरो घर जलेर कस्तो भएको थियो भनेर, त्यो त म भनिहाल्छु। सो त्यो जलेको घरलाई चाहिँ छिट्टै समय त नभनौँ, 2 वर्ष अगाडि घर जलेको, अब त 2 वर्ष कम्प्लिट भएको छैन, लाग्न आँट्यो। सो अहिले चाहिँ हाम्रो नयाँ घर हामीले तपाईँहरूले देख्नुभएको छ नि, यता चाहिँ तपाईँको एक एक तलाको छ, त्यही भएर म्याचिङ म्याचिङ होस् भनेर, किनभने यहाँ पहिला 2 तलाको हुँदाखेरि चाहिँ अलिकति अड देखिन्थ्यो, किनभने हाम्रो 5वटा चाहिँ सानो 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 छ नि, यहाँ एउटा मात्र के ठुलो गर्नु भनेको कारण finally now it's done. It's more like finally अहिले कम्प्लिट भएको छ, तर फुल्ली चाहिँ कम्प्लिट भएको छैन।
फुल्ली चाहिँ कम्प्लिट।
म ओइ ढोका चाहिँ अलिक पहिलाको भन्दा यो ठुलो रहेछ है।
अब बवाल।
सो it's केही पनि छैन यहाँ त, छ जस्ट ब्ल्याक।
बनाउँदै हो। यो चाहिँ उयो गर्छ, डबल फ्लोर बनाउने हो जस्तो लाग्यो क्या, टक्क है, बवाल हुन्छ।
यहाँ चाहिँ माथि चाहिँ अर्कै खालको भयो नि है।
महिना माथि चाहिँ एक लाइक एउटा फ्लोरको हुन्छ नि वुडनवाला गाडी अनि यो यताको यो सबै छ नि, यो सब निकालेर लाइक एउटा होइन त्यस्तै भने
त्यो कस्तो यसरी चढेर जाने सो यही हो ओभरअल। याक्लुङ पनि हाम्रो टुरमा सामेल हुनुभएको छ। सो let's go. अर्को रुममा नि त्यही हो, just nothing more, nothing much.
कत्रो ठुलो ढोका हो, भने गेटै छ।
त्यो पनि खाली उफ गरायो।
हो यार, के गर्नको छि।
तपाईँहरूलाई म अर्को हाम्रो घर देखाउन आँटिरहेको छु, जुन चाहिँ मान्छेहरूको लागि पनि राम्रो हुन्छ, तर सम्भवत यति हामी मेहनती छौँ कि तपाईँहरू पछि आउनुहोस्, मेरो पछि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्को यत्रो बाख्राको आवाज आएर, यो हाम्रो बाख्राको खोर पो राम्रो छ है धेरै।
हो यार, पिलर सिलर हालेर
हालेर मुनि हेर्नु ल, पुरै फलामको क्या, नाइस बाख्राको खोर बाई the way.
पनि हामीसँगै
याक्लुङ यो पछाडिको मान्छे आइज, यो ओह्रालो गएर हेरौँ नि,
जा याक्लुङ उधो
उता हेरौँ है कसरी झर्दो रहेछ। म अगाडि जान्छु ल, पछि चाहिँ
बस हिँड ल्याक्नु, हिँड हिँड।
आइज आइज। ए
ओए यहाँबाट त गोल घर त बबाल देख्छ यार।
ट्रेन्ड हो। सो यही हो नयाँ घर चाहिँ, फाइनली फिनिस त भएको छैन, तर जस यहाँ आउँदाखेरि यो हाम्रो त्यो जलेको घर हुँदाखेरि चाहिँ कस्तो मन खल्लो हुन्थ्यो नि त, यसरी साइडमा हेर्दा नि अलिक मन खल्लो हुन्थ्यो।
फिनिसिङ हुँदै हो।
यति बनेपछि अलिकति खुसी लाग्छ। जस यहाँबाट लामो अब छ हाम्रो, यति हो। Let's go.
कस्तो बादल लागेर यार, गु निक्लियो है।
यो राम्रो निस्केको छैन घरहरू।
अँ ठिकै निक्लिएछ। म गोरे थिएँ काठमाडौँमा, थोरै गोरे थिएँ, सल्लेरीमा आएको त एक दिनमै काले हो यार सोलुखुम्बुको त।
Thank you.
यो जुस के को थाहा छ?
भन्नुहोस् के गरे? अमलाको जुस रे, रुकै ल हेरौँ त, खा त।
मिठो रहेछ
कसम अमलाको जुस।
है, मिलेछ है।
अँ है,
अँ मलाई मिठो लाग्यो।
वा मैले सोचेको थिएँ अमिलो हुन्छ होला भनेर खाँदिनँ भनेको थिएँ।
यसको टेस्ट कस्तो कस्तो त्यो के भन्छ त,
के जस्तो यार, कस्तो मिठो हो।
अँ है, त्यही त केही न केही त हामीले अगाडि केही न केही खान्छ कि यस्तै
वा। सो यो चाहिँ अमलाको जुस, यो चाहिँ गाउँमै बनेको, त्यही भएर यसमा चाहिँ केही पनि मिसावट पनि छैन। र I don't know के लोकल
अर्ग्यानिक
अर्ग्यानिक, किनभने हाम्रो होमस्टेको नामै हो इकिमा अर्ग्यानिक।
इकिमा अर्ग्यानिक।
कस्तो मिठो रहेछ त यो त, मैले त सोचेकै थिएन यस्तो मिठो हुन्छ भनेर। भने अमिलो होला भनेर सोचेको थिएँ।
किवीको चाहिँ नखुवाउने बाबा।
दामी।
हाम्रो भाग
धन्यवाद काठमाडौँ टिमलाई।
काठमाडौँ टोलीको भन्नुभएको होइन अस्ति त
यो चाहिँ हाम्रै यहीँ घरको होइन हो पापा?
हामी काठमाडौँ
यो तपाईँहरूले अघि देख्नु भएन होला, तल हाम्रो हनी छ। यो चाहिँ हाम्रो यहीँको बनेको हनी, यहीँ घरकै हनी, हाम्रै घरको हो यो चाहिँ।
हनी, अर्ग्यानिक हनी। उहाँ चाहिँ हाम्रो काठमाडौँ टोलीको लागि हामी तिनजनाको लागि भन्नुभयो हो उहाँले।
यो चाहिँ हाम्रो सुँगुर।
धन्यवाद।
अब राईहरूको घरमा सुँगुर नपाल्ने त कुरै भएन मेन।
ओए माथि उयो पनि रहेछ, खसी ए बोका।
आते तान त मेरो हात। सो यो चाहिँ घरको म एउटा चाहिँ बज्यूलाई लगिदिनु भन्नुभएको छ बाबाले।
यो हाम्रो काठमाडौँ टोलीको बोका देखाएर
ल जाउँ। आमा कत्रो ठुलो
माथि एउटा ठुलो बोका,
यो बोका त लास्टै ठुलो छ त। मलाई कसरी हेरेको मास। ल जाउँ। पिसफुल गाउँघरै रमाइलो भन्दै गाउँघरमा बस्न पनि सकिएन। चाहिँ हामी बज्यूको स्टोरी सुन्न गइरहेको छौँ।
म त 14 वर्षको थिएँ कि खै 12-13 वर्ष कतिको थिएँ हौ
14 वर्षको।
थाहा छैन।
ड्याम।
अनि कसरी बिहे गर्नुभयो भयो बाजेले?
र पो त फकायो मानेन, नमान्दाखेरि बोकेर ल्यायो क्या।
बोकेरै?
अनि
केमा यस्तोमा बोकेर?
ल्याएको मलाई त।
अनि तपाईँ रुनु भयो कि?
अनि खै रुएर के गर्नु, छोड्ने पो छोड्ने पो। त्यो फकाउनेमा त यस्तोमा टोक्यो, उसको नसै छिनाइदिएँ मैले त, रक्तै उसको लुगाभरि भयो।
अबुई रगतसँगै बोकेर भयो नि।
र पनि बोकेरै ल्यायो के कस्तो।
ए अनि त्यसै चाहिँ तपाईँ मान्नुभयो?
अब नमान्दा के गर्नु, छोड्दैन छोड्दैन के। बाजेले त बुढी मान्छे रहेछ, बुढी भएको रहेछ, छोडिदिनु छोडिदिनु भनेको अरे। म लामो मान्छे, तर बाजे त मोटो छोटो।
तपाईँलाई बुढी रे?
म त बुढी, कस्तो बुढी रहेछ भनेर अब यस्तो यस्तो हात खुट्टा थियो त्यो बेला त। तेरो बाबालाई थाहा हुन्छ अरे, यत्रो त हुँदै थियो अरे।
मोटो मोटो होला। त्यत्रो मोटो हुनुहुन्थ्यो तपाईँ है?
अनि हात खुट्टा त यत्रो छ। अनि यहाँ मेरो तेरो बाजेको चाहिँ, तेरो बाउको चाहिँ के अनि लुगा सिलाइ ल्याएको यति मात्रै भयो मेरो त, यस्तो चोटो। उसको जिउमा नापेर चोलो सिलाइ ल्याएको छ, चोलो लाउनै नहुने
I got the mercy.
ए अनि भागेर तपाईँले बोकेर ल्याउनु भएपछि अनि
त्यस्तो भयो भइगयो त।
कपडा पनि हाल्नु भयो।
टिकाटालो भइहाल्यो कि?
ल अनि यहाँ त सगुन खान ठिक्क पारिहालेको रहेछ,
ए
ए अँ
नल्याएको भए बराबर हुने रहेछ।
तपाईँको स्याउ खाइदिएँ नि मैले अघि, तपाईँले अघि खाएँ।
ए अनि ल्याएर सगुन गरिहाल्नु भयो। ए अनि त्यसपछि चाहिँ बस्नुभयो तपाईँ पनि?
सुँगुर
त्यसपछि चाहिँ तपाईँ बस्नुभयो?
नबस्दा पनि आइहाल्यो, बोकेर ल्याइहाल्यो, के गर्नु।
ल्याम चुका चुका
यहाँको तिम्रो बाजेको त उसको फुपूको बुढाको त यस्तो उसको नसै छिनाइदिएँ मैले।
अँ
म मेरो ससुराली बनाउनु पहिला म त हुन्छ हजुर भन्ने भने रिसा थुक्यो उसको अनुहारभरि थुक्यो। ए हुन्छ के पो हुन्छ र भन्ने।
थुक्दाखेरि पनि थुक पुछेर भयो भने।
मेरो ससुराली बनाउनु पर्दा ए हुन्छ भन्ने यसो पुछ्ने आऊ। त्यो कति थियो
भगवान्, देख्नुभयो पहिला पहिला बिहे कसरी गरिन्थ्यो भनेर हेर्नु हाम्रो बुज्यूलाई, होइन बुज्यू?
डेडिकेसन यार।
तपाईँको कति 12-14 वर्षको हुनुभयो?
होला, त्यतिकै होला।
ए त्यसरी बिहे हो।
त्यस्तो गरेको भएन त पनि। अनि तानेर कानमा चाहिँ त बोक्यो, अनि के छ गर्नु,
ए
छक्की छक्की भन्छ होइन।
त्यो बोकेर मैले त ल्याएँ है।
मान्नुभयो तपाईँले।
नमान्दा के गर्नु त?
अनि एक दुई दिन त रुनुभयो होला नि।
अनि रोएँ त, अनि आँसु आइहाल्यो, रुनु त रोएँ त, कति एक दिन कति रोएँ रोएँ त। अनि के
अनि तपाईँको घरको मान्छेहरूलाई बोलायो?
बाटोमै भागेँ।
ए बाटोमा नै।
उनीहरू रक्सी खान थाल्यो उनीहरूले चाहिँ, लु सुर्ती र रक्सी खाऊ, रक्सी खानु पर्छ, खाजा खाऊ भने भए
अँ अँ
ए प्याज थियो भाइ।
त्यो खाना चाहिँ चट्टै जङ्गलै जङ्गल भएको त यो भेटिहाल्यो,
ठिक छ ठिक छ, अघि भन्नुपर्ने।
ओए त्यस्तो भाग्दा पनि फेरि अट्ठाएर।
अठार ल्याइहाल्यो।
आम्मामा।
त्यो पनि झन् बोक्यो क्या यसरी।
ए अनि तपाईँको त्यो तपाईँको अनि घरको मान्छेहरूलाई भन्नुभयो होला त्यसपछि, तपाईँको छोरी लग्यो है भनेर भन्नु भएन तपाईँको घरको मान्छेलाई?
मम्मीलाई त भने होला नि त, हो भने होला नि।
ए
नेले बजारबाट पो ल्याएको तिमीलाई त।
ए आम्मामा। बाजेलाई तपाईँको कपाल धेरै मन पर्थ्यो अरे नि त, लामो थियो अरे। अनि बाजेले मलाई भन्नुभएको पहिला।
लामो थियो। लामै मान्छे को लामै केसमा थियो त, यसो बसेर त कोरोना आउने। यस्तो बिटो थियो।
त्यस्तै हाम्रो बज्यूको स्टोरीहरू गाइजहरू।
कोरेर उभिएर कोर्नु पर्ने थियो, तर पछि धेरै दुःख भएपछि अब बाल्नु पाएन छु, कोर्नु पाएन, कसैलाई काटेर फालिदिएको।
आम्मामा। है।
अनि त्यसो त
अनि तपाईँले बिहे गरेको कति पछि चाहिँ बच्चा भयो?
बिहा गरेपछि त खै कति वर्षपछि भयो, वर्ष दिनपछि हो कि त्यस्तो बेला खै भयो, के भयो, कति बेला भयो थाहै पाइनँ।
कति बेला के भयो थाहै पाइनँ रे बज्यूले त। कस्तो भन्नु।
सानो उमेरमा नि।
केही पनि थाहै पाउनु भएन। तपाईँ बाजे पनि त सानै हुनुहुन्थ्यो होला नि?
बाजे त मभन्दा जेठो रहेछ, अनि कहाँ सानो हो?
ए, धेरै जेठो त होइन, 1-2 वर्ष। ए, 1 वर्ष मात्रै? ए।
10 सालको, 10 सालको, 9 सालको रहेछ।
ए, त्यही ठिक त हो नि। हाम्रै बाबुआमाको त 3 वर्षको ग्याप छ है। अहिले त ठिक ठिक, धेरै ठिक। गुड। गाइजहरू यस्तै हो, राईको घरमा भएपछि त अब सुरु पो गर्नुपर्छ, होइन बुजु? चियर्स।
चेक गर्नुपर्ने।
तपाईँको राम्रो बिहे भएकोमा। ल, तपाईँ नहुनु भएको भए हामी हुँदैन थियो। होइन, होइन, कुरा भने नि, तपाईँ नहुनु भएको भए हामी हुँदैन थियो। चियर्स गरेपछि खानै पर्छ बुजु, राख्नु मिल्दैन। अँ, त्यस्तो। हो, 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 हो। चाहिँ हाम्रो शीतल ए है।
यहाँ पनि शीतल बसेछ।
अँ, त्यो खाइदेऊ तिमी त्यो। गाइजहरू के को अरे फुपू?
कोदोको।
प्योर कोदोको, कोदोको।
होममेड।
है बुजु, मिठो भयो?
भयो मिठो।
हामी सबजना एकचोटि चियर्स टु हाम्रो लाप्लाच्यो खुन।
खुन।
मिठो। यतापट्टि रोड यस्तो छ, हामी चाहिँ यहाँ छेउछेउबाट सक्दो जाने प्रयास गरिरहेछौँ।
सक्छ, सक्छ। तर अघि चाहिँ भिडियो बनाएको लड्थ्यो है।
योभन्दा यस्तो खराब बाटो थियो कि फोन त के, एउटा यो झोला धरी अठाउन सक्ने हिम्मत थिएन, त्यस्तो खराब बाटो थियो क्या। यो त राम्रो पो हो अहिलेको त।
ल, म सक्यो म चाहिँ खराब बाटो।
यति धेरै हिँडेँ, यति धेरै धक्का दिनु पर्यो अनि बल्ल हामी आइपुगेको। बाटो यति खराब।
Thanks to me, thanks to
And me.
We have ए, पुगेन यार।
अलिक हो। ओइ, धुवा गयो न, धुवा। सरर मोटर गाडी।
प्रतिभा र म चाहिँ हामी बसिरहेछौँ, मम्मीलाई कल गर्दै। त्यो चाहिँ नाक कोट्याइरहेछ, पेट्रोल पुरै सकिएछ स्कुटीमा। मैले भनेको थिएँ यसलाई खाजा नखाऊँ, पेट्रोल हालौँ भनेको थिएँ, तर मानेन। अनि अहिले हामी पछुताइरहेछ गाइजहरू।